श्रीस्वस्थानी व्रत कथा 15औं अध्यायमा रहेको अत्यन्तै मार्मिक कथा, विशेष गरेर तारकासुर दैत्यलाई वध गर्नुभएको कथा आज हामीले श्रवण गर्नेछौँ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, व्रत बसे पनि व्रत नबसे पनि कमसेकम एक अध्यायको कथा मात्रै श्रवण गर्नुभयो भने पनि हामीलाई विशेष भगवती आमाको कृपा र आशीर्वाद मिल्ने हुँदा यो हामीले कथा यहाँहरूलाई श्रवण गराउँदैछौँ। प्रेम भावले यहाँहरूले कथा श्रवण गर्नुहोला र सबैभन्दा पहिला हातमा जौ, तिल, फुल लिनुहोला। मन्त्र पुष्पाञ्जली हामीले गर्नेछौँ र तत्पश्चात हामीले कथा श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा जस्ता निस्केको मयलले मूर्ति बनाई द्वारमा पाले राख्नु भएको रहेछ। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोध्नुभयो। महादेवले भन्नुहुन्छ, त्यसको त मैले शिर छेदन गरिआएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले, हे पार्वती, मैले थाहा नपाएर त्यसो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्छौ त्यसैको शिर छेदन गरी ल्याऊ भनी चन्द्र बाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनी चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पर्यो। महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा छेदन भएर एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। अब तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला त, यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र बाहिर भए। महादेव पार्वती एकान्त बसिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लो भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यलाई अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उखेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नी गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेको रहेछ, ताप्न जाउँ भनेर जाँदा एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। छजना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिले थाहा पाए।
तिमीहरूलाई कसरी गर्भ रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उखेली आकाशमा गएर षटकृत्यका तारा भइरहे। त्यही वीर्यबाट षट वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेवका देव कहाँ कैलाशमै रहे। उसदेखि कुनै पनि दिन महादेवको देवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो। कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिला आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न भनेर हिँडे। कुमार हिँडेको देखेर गणेश आती अब कसो गरौँ भन्दै आफ्नो बाण मुसो छेउ गएर मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपद आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाए सके। अब कसो गरौँ त त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका पनि देवता हजुर भनी तिन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैको कुनै पनि काम तिम्रो पूजा नगरी र गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आए पुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेनन्। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवको आज्ञा भएको सुनि प्रसन्न भई व्रत विधि सोधिन् र अनि महादेवले स्वयं व्रत विधि बताए। पौष शुक्ल पूर्णिमाको दिनदेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित गरी मेरो पुत्र कुमार झट आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागेन। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षत, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुडका सुपारी, पञ्चामृत, वस्त्र, फल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुग्नुभयो। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिनुभयो। अनि कुमारले महादेव कहाँ गई बिन्ती गर्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि काम गर्दा, कुनै पनि काम गर्दा तिम्रो पूजा नगरेर गरे भने त्यो काम सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारेर इन्द्रको अमरावती प्राप्त भयो, वृत्तान्त आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, हजुरले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, त कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए नै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यसैबाट सरासर हिमालय पर्वतमा पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तपस्या र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याबाट म प्रसन्न भई वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती गर्न लाग्यो, हे ब्रह्मन, हजुरले सृष्टि गरेको 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्।
फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो भन्दै ब्रह्माजीले तथास्तु भन्नुभयो। ब्रह्माजी ब्रह्मास्त्र समेत ती अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानवका साथले अमरावती गयो। त्यसै सैन्यसहित तारकासुर आएको देखि देवराजेन्द्र रिसाई सकल देवता साथले आफ्ना शस्त्राहरूले सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्नो सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो वचन सुनेर शुक्राचार्यले सञ्जीवनी विद्या हो प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाहरू संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएको र समस्त इन्द्र देवताहरू हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सूर्यराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वरमा दिनुभएको छ। त तिमीहरू महादेव कहाँ शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आए। मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका महादेव भएको ठाउँमा आएर देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोग सुखपूर्वक रहन लागेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही मृगस्थलीमा लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापी तारकासुरको अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रा शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापी तारकासुरले अमरावती खोसी हामीलाई दुःख दियो, धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नु अवश्य। इन्द्र देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुहुन्छ, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व किन्नर कुमारलाई सेना नायक सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवका आज्ञा सुनि इन्द्र देवता 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो मानव मुसोलाई भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आउनुभयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश पनि शहीद भई अमरावती युद्ध गर्न भनेर गए। देवता दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भई तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेडी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गरे। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँची तारकासुर दैत्यको घिद्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखी झैँ साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन भयो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर दैत्य मरेको देखेर समस्त दैत्य सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गर्न लागे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले आज्ञा गर्नुहुन्छ, तिम्रो राज्य निष्कण्टक हवस् भनी बिदा दिनुभयो र इन्द्र देवताहरू श्री महादेवलाई धन्यवाद प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां हरे नमः। सबैजनाले हातमा जौतिल फुल लिनुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणं निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पाद सरस्वती भगवती निःशेषजाड्यावहाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। स्वस्थानी आमाको जगदीश्वरी भगवतीको आजको आनन्दको। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, उनी जगदम्बिका भगवतीको आशीर्वाद र कृपाले हामीले यो स्वस्थानीको हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्दै आएका छौँ। पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ भन्दै यहाँहरूले व्रत बसे पनि नबसे पनि एक एक अध्यायको कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद वर्षा होस्। जय होस्, जय स्वस्थानी आमा।